अरबको हाम्रो चाहिँ अझ अहिले त 34 अरबको हाम्रो बजेट छ हैन, 34 अरब पनि पुगेको छैन। त्यसमध्ये 1 अरब चाहिँ हामीले यो सहरको विकासको निम्ति छुट्याएका छौँ यसै आर्थिक वर्षमा। फेरि यो 1 अरब को मात्रै प्रोजेक्ट बनाउन पर्दैन, 1 अरबले हामी 5 अरबको प्रोजेक्ट गर्न सक्छौँ, टेन्डर गर्न सक्छौँ, काम अगाडि बढाउन सक्छौँ, त्यस हिसाबले जान सकिन्छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अस्ति पनि हामी एउटा चाहिँ भेटघाटमा भनेको थियौँ र हामी एकदम क्लियरली चाहिँ प्रदेश सरकार, संघीय सरकार र स्थानीय सरकारसँग आवश्यक विभिन्न निकायहरूसँग, जस्तो खानेपानीका सम्बन्धमा खानेपानी उपभोक्ता समितिसँग चाहिँ सहकार्य गर्नु पर्ला, सडकमा सडक चाहिँ डिभिजनसँग गर्नु पर्ला। सरकारको हैसियतले भन्यो भने संघीय सरकार र स्थानीय सरकारसँग चाहिँ सहकार्य गरेर यो चाहिँ कामलाई अगाडि बढाउने गरी हामीले प्रष्ट रूपमा चाहिँ यो हाम्रो चाहिँ रोडम्याप तय गरेका छौँ। त्यसै अनुसार चाहिँ खानेपानी, सडक, एयरपोर्ट, पर्यटन र सहरको यो ब्युटिफिकेसन र सेक्युरिटी गरी 5वटा कम्पोनेन्टमा यो सहरको अथवा राजधानीको विकासका निम्ति हामीले कार्यक्रम बनाएका छौँ। केही काम हामीले अगाडि बढाइसक्यौँ। यहाँ चाहिँ यो मान्यज्यूहरू हुनुहुन्छ, प्लानिङ कमिसन चाहिँ मेयर उपमेयर सबैजना हुनुहुन्छ। हामीले पटक पटक बैठक पनि गऱ्यौँ र सडक यो खास गरी चाहिँ यो मुख्य बजार अनि पर्यटकीय क्षेत्र यो काँक्रे बिहार पुग्ने प्लानिङ एरिया लगायतका महत्त्वपूर्ण सडकहरूको अब यहाँ चाहिँ हाम्रो सडक यो के अरे पूर्वाधार निर्देशनालयका प्रमुख पनि आउनुभएको छ। टेन्डर गर्ने गरी केही काम भइरहेका छन्, त्यसलाई कम्प्लिट गर्ने, बाँकी काम चाहिँ टेन्डर गर्ने, अब तुरुन्तै अगाडि बढाउने। 15 करोड हाम्रो बजेट छ सडकमा, शुद्ध बजेट, त्यसमा चाहिँ हामीले चाहिँ 50 करोडसम्मको टेन्डर गर्न सक्छौँ। त्यसैले 1 वर्षीय, 2 वर्षीय, 3 वर्षीय हुँदैन। यहाँ चाहिँ यी सडकहरू 2 वर्षभित्रै सम्पन्न गर्ने गरी यो काम अगाडि बढ्छ। यो छुट्टै छलफलको विषय भयो। त्यसरी पर्यटकीय हिसाबले चाहिँ हामीले काँक्रे बिहारको पनि बाँकी कामको टेन्डर तुरन्त एउटा चाहिँ पार्ट भइसकेको छ, अरू बाँकी कामको चाहिँ टेन्डर हुन्छ। काम भइरहेको चाहिँ यो बुलबुलेको अथवा चाहिँ शहीद पार्कको यिनी कामहरू पनि हामीले बजेट चाहिँ प्रदेशबाट चाहिँ निकासा दिन्छौँ। एयरपोर्टको निम्ति हामी तुरुन्तै अब खानेपानीसँग सम्बन्धित बाहेकको अरू यही बसाइ हामी तुरुन्तै गर्छौँ। एयरपोर्टको सम्बन्धमा चाहिँ 50 करोड रुपियाँ चाहिँ हामीले संघीय सरकारलाई दिने गरी एमओयु गरिसक्यौँ हैन। बजेट शुद्ध रूपमा त्यो पुगेन भने बजेट हामी थप्छौँ, अरू खर्च नभएको बजेटबाट कटाएर। संघीय सरकारले पनि यो प्रक्रियालाई अलि तीव्रता दिएको छ। मुख्यमन्त्री म लगायत हामी चाहिँ काठमाडौँ नै गएर त्यहीँ चाहिँ मन्त्रालयमा धर्ना कसेर मन्त्री सचिव सबैलाई राखेर 3 दिनसम्म चाहिँ पटक पटक बैठक गरेर हामीले पहिलो पटक चाहिँ संघीय सरकार र प्रदेश सरकारको बिचमा एमओयु गर्ने काम गरियो हैन। यसलाई कति महत्त्वका साथ हेरियो त्यो छुट्टै कुरा हो। र अहिले चाहिँ क्याबिनेटले पनि निर्णय गरिसकेको छ। उहाँहरूले हामीसँग टाइम माग्नु भएको छ। मुख्यमन्त्री बाहिर हुनुहुन्छ अहिले, उहाँको टाइम मिलाएर यो एयरपोर्ट सम्बन्धी बैठक छिट्टै बस्छ र यो काम चाहिँ तुरन्त अगाडि बढ्छ। अनि अब यी सबै कामहरू हैन, सबै कामहरूका निम्ति फेरि 3 तहको सरकार मिल्नै पर्नेछ, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र यो फिल्डमा अझ जहाँ चाहिँ हामी काम गरिरहेका छौँ त्यहाँ चाहिँ स्थानीय सरकार छ क्या। मेयर, उपमेयर, वडा अध्यक्ष, यहाँ चाहिँ कार्यपालिकाका सदस्यहरूलाई किन अनिवार्य रूपमा हामीले यहाँ आमन्त्रण गऱ्यौँ, बोलायौँ त भन्दाखेरि तपाईँहरू चाहिँ को सहयोग बिनै कुनै काम अगाडि बढ्दै बढ्दैन, फिल्डमा तपाईँहरू हुनुहुन्छ हैन। त्यसकारण चाहिँ सबै कुराको चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने, सहयोग गर्ने काम स्थानीय सरकारले गर्नुपर्छ। अरू आफ्नो आफ्नो चाहिँ पार्टमा त गर्नु पर्ला अरूले पनि, तर समग्रमा चाहे एयरपोर्टको कुरा, जग्गा अधिग्रहणको कुरा छ, अनि स्थानीय तहका जनप्रतिनिधि वा चाहिँ निर्वाचित जनप्रतिनिधि सक्रिय नहुने हो भने कसरी अगाडि बढ्ला? अब यही अहिले भर्खरै भयो भने त ल्यान्डको कुरा त पहिलो नम्बरमा आयो नि। ट्रिटमेन्ट प्लान बनाउनको निम्ति त हामीले चाहिँ त्यो लेकबेसी नगरपालिकाको जग्गा लिनु पर्यो। त्यहाँ फेरि नगरपालिकाको मात्रै कुरा छैन, त्यो सामुदायिक वनको कुरा छ। उहाँहरू चाहिँ सकारात्मक नभए त फेरि चाहिँ यो काम पनि ढिलो हुन्छ नि। त्यसैले चाहिँ यो कुरामा एकदम विशेष रूपमा तपाईँलाई म आग्रह गर्न चाहन्छु कि अब चाहिँ प्रदेश संघीय सरकारको सहयोग लिने, प्रदेश सरकार र स्थानीय सरकार मिलेर चाहिँ यो कामलाई अगाडि बढाउने, दनदनान अगाडि बढाउने, कहीँ नरोकिएर अगाडि बढाउने, जहाँ बाधा अडचन आउँछ त्यो फुकाउँदै जाने।
गर्यो भने मात्रै काम अगाडि बढ्छ। जस्तो यही पनि हामीले अस्ति मिटिङ गऱ्यौँ, नारायण सर हुनुहुन्छ, अलिअलि भनाभनी पनि भयो होइन, पहिलोपटक आउनु भर्खर आउनुभएको, यहाँ अलि चर्काचर्कीमै पर्नुभयो। मैले प्रश्नै के भने संघीय सरकारसँग मेरो एउटै कुरा के थियो भने कि तपाईँहरू सुरु गर्नुहोस् यति दिनभित्र, सुरु नगर्ने भने अब गर्दैनौँ भनेर हात उठाउनुहोस्, हामी सुरु गर्छौँ त, जति सकौँला। स्रोत हामीसँग कम छ होइन, 50 करोड त पोहोर साल हामीले पैसा छुट्याएकै हो त। अनि संघीय सरकार र हाम्रो बिचमा राम्रोसँग समन्वय भएर काम अगाडि बढ्यो, यसै फ्रिज भयो त। खर्च नहुने त यी कारण पनि छन् नि। अहिले हामीले डराएर 8 करोड मात्रै भनेको छौँ, 8 करोड होइन खास बजेट, 1 अरब चाहिन्छ भने हामी छुट्याउँछौँ ल प्रदेशबाट, तर 1 अरब त खर्च हुँदैन होइन। त्यसैले चाहिँ प्रदेशबाट चाहिँ यो 1 नम्बर प्रायोरिटी भयो सुर्खेतको खानेपानी त। 1.5 अरब भन्नुहुन्छ ल, संघीय सरकार र प्रदेश सरकार मिलेरै जाने हो भने 1.5 अरबको पार्ट हामी गर्छौँ, 4 अरबको पार्ट चाहिँ संघीय सरकारले गरोस्, सरसल्लाह गरौँ होइन। 1.5 अरब यही वर्ष चाहिने त होइन, 3 वर्ष लाग्ला, 3 वर्षको निम्ति गर्न सकिन्छ। अथवा चाहिँ 50 करोडवाला हामी गर्छौँ, 1 अरबवाला चाहिँ संघीय सरकारले त्यो पाइपलाइनवाला चाहिँ पार्टको काम सुरु गरौँ। सँगै गर्ने हो भने कति कति चाहिँ सेयरिङ गर्ने, सेयरिङ गरौँ होइन। कति प्रतिशत चाहिँ संघीय सरकारले गर्ने, कति प्रतिशत प्रदेशले गर्ने, त्यो चाहिँ सेयरिङको चाहिँ एउटा चाहिँ प्रतिशत टुङ्गो गरौँ। हाम्रो भागमा पर्ने बजेट चाहिँ हामी तुरुन्तै चाहिँ व्यवस्था गर्छौँ। ल मेरो जिम्मा हो यो चाहिँ होइन, म चाहिँ आर्थिक मामिला मन्त्री भएकोले मेरो जिम्मा हो। मुख्यमन्त्रीले पनि यो काम पहिलो नम्बरमा नगरी नहुने कामको रूपमा प्रायोरिटीमा राख्नुभएको छ। हाम्रो चाहिँ सरकारको पहिलो प्रायोरिटी हो यो वीरेन्द्रनगरको विकास, त्यसमध्ये पनि खानेपानी के मुख्य कुरा त। सडक भोलि गरे पनि हुन्छ, अर्को काम पर्सि गरे पनि हुन्छ, खानेपानी त आजै चाहिन्छ नि। भोलि डिस्टर्ब भयो भने त त्यसमा त उपाय हुँदैन। त्यसकारण यो पहिलो नम्बरमा हो भन्ने हामीले भनिरहेका छौँ। यही जग्गाको कुरा गर्नुभएको छ, भोलि नै लेकबेसी नगरपालिकाको मेयर, उपमेयर, त्यो वन उपभोक्ता समितिको चाहिँ अध्यक्ष सहितका साथीहरू यहाँ चाहिँ सीता मान्यज्यू हुनुहुन्छ, त्यहाँका मान्यज्यूहरूलाई भोलि नै म बैठक बसाल्छु। त्यो गरेर हामी टुङ्गो लगाइदिन्छौँ होइन। प्रक्रियाको निम्ति केही टाइम लाग्ला, हुने नहुने कुराको टुङ्गो लाग्छ, नहुने नै हुने भयो भने विकल्पमा तुरुन्तै जान पाइयो। फेरि यो चाहिँ अलिकति फास्ट ट्र्याकमा काम गरौँ भन्ने चाहिँ मेरो कुरा हो। अब जस्तो चाहिँ अहिले चाहिँ आउनुभएको डिजी साहबहरू जो हुनुहुन्छ अथवा चाहिँ खानेपानी मन्त्रालयको टिम, उहाँहरू अलिकति छलफल गरेर केही चाहिँ एउटा खालको चाहिँ अथोरिटी लिएर आउनुभएको छ भन्ने म विश्वास गर्छु। किनकि यो ऱ्यान्डमली आउने, छलफल गर्ने, कुरा गर्ने, उयो कुराले चिउरा भिज्दैन भने जस्तो हो नि त। चिउरा त भिज्दैन कुराले मात्रै। अहिलेसम्म त कुरै भयो धेरै कुरा। यद्यपि हामीले रिपोर्टहरू बनाएका छौँ, मेहनत गरेका छौँ, बजेट छुट्याएका छौँ, केही केही कामहरू त भएका छन्, तर जनताले ठ्याक्कै ठोस रूपमा देख्ने काम त हामीले सुरु गर्न सकेका छैनौँ। त्यसो हुँदा अब चाहिँ काम तुरुन्तै सुरु गर्ने गरी जो चाहिँ अब यो चाहिँ जो डिस्ट्रिब्युसन एरियाको चाहिँ सुधारको पार्ट चाहिँ सेकेन्ड पार्ट हो भन्छु म होइन। फेरि पनि मेरो जोड टेक्निकल्ली मिलेन भने सच्याउनु होला, अस्ति पनि मेरो जोड त्यही थियो। पानी चाहिँ पम्प गर्ने, पानी तान्ने कुरा पहिलो पार्ट हो क्या, पुरानै सिस्टममा पनि त जोड्न सकियो होइन। यो खानेपानी उपभोक्ता समितिका चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ, यसमा चाहिँ छलफल गरौँला। पहिले चाहिँ यो 1.5 अरबवाला जुन पार्ट छ त्यो पानी ल्याउनेवाला पार्ट होइन, प्रशान्त सरले टेक्निकल कुरा भन्नु होला, अनिल सर पनि हुनुहुन्छ। यो कुरा पहिलो नम्बरमा गरौँ, टेन्डर त्यहाँ पहिले गरौँ होइन। अनि त्यसपछि बजेट पुगेपछि चाहिँ क्रमशः चाहिँ यो डिस्ट्रिब्युसन एरिया चाहिँ सुधार गर्ने कुरा, त्यसलाई चाहिँ एकदम यो प्रविधियुक्त बनाउने कुरा, अत्याधुनिक बनाउने कुरा गरौँ, एउटा कुरा। अर्को चाहिँ अघि सूर्य सरले भने जस्तै हामी के हुन्छ अलिक बढी हाइपोथेटिकल हुने के, अब अहिले 30 वर्ष भनेको छ, 30 वर्ष एकदम ह्याउबुझी जस्तो, त्यसलाई त्यो अलिकति ऊ चाहिँ विभिन्न पार्टमा जाउँ भन्ने लाग्छ मलाई, फेज वाइज जाउँ। पहिलो फेजमा चाहिँ 15 वर्षैको निम्ति सोचौँ न त। अनि 15 वर्षको निम्ति गरिने कामले 30 वर्षको निम्ति पनि टेवा पुर्याइराखोस् क्या। त्यो टेक्निकलिटी तपाईँहरूले मिलाउनु पर्यो। 15 वर्षको निम्ति गऱ्यो भने 15 वर्षमा सकिने होइन कि 15 वर्षको निम्ति गरिने कामले 30 वर्षको निम्ति पनि सपोर्ट गरोस्। अनि 30 वर्षवाला चाहिँ फेजमा चाहिँ हामी क्रमशः जाँदै गर्छौँ। अब अघि कुरा आयो नि त, अब त्यो खाली जग्गामा पनि त पाइपलाइन जोड्ने त एस्टिमेट छ त, त्यो अहिले स्थगित गर्न सकिन्छ नि त। अहिले त मान्छे छैन, अहिले जोड्ने प्लानिङ एकदम चाहिँ 30 वर्ष के 50 वर्षको गरौँ प्लानिङको कुरा गर्ने हो भने त्यसको चाहिँ फेज अलिकति स्टेप चाहिँ चेन्ज फरक फरक गरौँ। पहिलो स्टेपमा यो गर्ने, यसका निम्ति यति कस्ट, त्यसको कस्ट जुटाउँ, पैसा त चाहियो त फेरि, अनि टेन्डर गरिहालौँ। प्रदेश सरकारले गर्ने कुराको निम्ति हामीसँग जति बजेट छ त्यो नपुगेन भने थपेर भए पनि बहुवर्षीयमा हामी अगाडि बढाउँछौँ हामीले गर्ने पार्ट। संघीय सरकारले गर्ने कुराको पनि अहिले चाहिँ अरब अरब पैसा त चाहिँदैन, अनि 2 वर्ष 3 वर्ष चाहिँ गरेर टेन्डर गरिहालौँ। अब मन्त्रीसँग गर्नुपर्ने कुरा उहाँ अर्थको निम्ति तपाईँहरू ढुक्क हुनुहोस्। ल, खानेपानी मन्त्रालयलाई म यहीँबाट होइन म चाहिँ विश्वस्त बनाउँछु कि अर्थ मन्त्रालयमा तपाईँहरूको फाइल रोकिँदैन, मेरो जिम्मा हो त्यो पनि। यहाँको अर्थ होइन, केन्द्रको अर्थ। यहाँको त म आफै सदर गर्छु। केन्द्रको अर्थ मन्त्रालयमा पनि तपाईँहरू त्यो खानेपानी विभागबाट मन्त्रालयबाट फाइल पठाउनुहोस् बजेट सुनिश्चितताको निम्ति। म त्यहाँ 5 दिन धर्ना कसेर भए पनि त्यो फाइल सदर गराउँछु, त्यो चाहिँ मेरो जिम्मा हो होइन। त्यसैले चाहिँ अगाडि बढेपछि बल्ल चाहिँ थाहा हुन्छ कि कहाँनिर अप्ठ्यारो पर्छ, कहाँनिर चाहिँ बाधा पुगाउने भन्ने कुरा। त्यसकारण चाहिँ एकदम क्लियरली के गरौँ भने अब चाहिँ बसेर अबको बैठक के हुन्छ भने यो रिपोर्टलाई चाहिँ म्याच्योर गर्ने कुरा तपाईँहरू गर्दै गर्नुहुन्छ, त्यो तुरुन्तै गर्नु पर्यो, गरौँ। ल्यान्डको टुङ्गो लगाउने कुरा हामी भोलि पर्सि नै छलफल गर्छौँ। अब अर्को नगरपालिका पनि जोडियो, लेकबेसीलाई पनि हामी जोडेर गर्छौँ। फेरि चाहिँ हाम्रो बैठक तुरुन्तै बस्छ र अब संघीय सरकार, प्रदेश सरकारको र स्थानीय सरकारको बिचमा बैठक बस्नु पर्यो। कसले कति कुन कम्पोनेन्ट अब पहिलो फेजमा टेन्डर गर्ने होइन, त्यसका निम्ति टोटल कस्ट कति लाग्ने, त्यसको निम्ति सेयरिङ कति कति गर्ने। साँच्चीकै भन्यो भने प्रदेशसँग बजेट छैन, यो चाहिँ बजेटको स्रोत केन्द्र हो, केन्द्रले गर्नुपर्ने हो। टोटल चाहिँ प्रोजेक्ट नै केन्द्रको हो, क्षेत्राधिकार नै केन्द्रको हो, तपाईँले नै टोटल गर्नुपर्ने हो। तर पनि भयो के त भन्दाखेरि केन्द्रको भर पर्दा चाहिँ अगाडि नबढ्ने भएर हामी पनि सेयरिङ गर्छौँ भन्ने बाध्यतामा छौँ। अरू कटाएर होइन, अरू कार्यक्रम कटाएर भए पनि यो सुरु गर्छौँ। हामी र तपाईँहरू मिलेपछि के हुन्छ भने अलिक जोइन्टली जाँदाखेरि प्रेसर पनि हुन्छ क्या दुवै थरीलाई। यस हिसाबले गरौँ, यो कुराको ठोस निष्कर्ष अबको बैठकबाट निकाल्नुपर्छ। आज कति बोल्न सक्ने तपाईँहरू बोलिदिनुपर्छ। जस्तो प्रदेशको हिसाबले मैले जो बोलेँ, अब कति अथोरिटी ल्याएर आउनु भएको छ तपाईँहरूले सङ्घीय सरकारको तर्फबाट यो तहसम्म हामी गर्न सक्छौँ, यतिसम्म बजेट हामीसँग छुट्याउन सक्छौँ र यति वर्षीय चाहिँ प्रोजेक्ट हामीले अथवा यो पार्ट चाहिँ हामीले टेन्डरमा अगाडि बढाउन सक्छौँ भनेर यहाँ भनिदिएपछि अब चाहिँ काम सुरु भयो भन्ने विश्वसनीयता हुन्छ कि। एकदम क्लियरली भनिदिने, हामी पनि क्लियरली मैले भने यही आर्थिक वर्षमा 50 करोड चाहिन्छ खानेपानीलाई भने हामी तयार ल, यति कुरा मैले बोलेँ। अब 1 करोड रुपियाँ, 1 अरब रुपियाँ हामीले गर्नु पर्यो भने हामी बहुवर्षीयमा हामी गर्न सक्छौँ। त्यो भनेर फेरि केन्द्र चाहिँ ले प्रदेशले गरिहाल्दो रहेछ, यो त बाध्यताले भने हामीले होइन, नसकी नसकी गर्ने हो, अरू कटाएर गर्ने हो, पैसा त हामीसँग छैन नि त। तर पनि हामी चाहिँ त्यो आँट गर्छौँ। केन्द्रले चाहिँ योभन्दा ठुलो आँट गर्न पर्यो होइन, अनि कमसेकम चाहिँ 4 टाइम्स बढी त केन्द्रले गर्नु पर्यो नि, नभए चाहिँ 3 टाइम्स गर्नु पर्यो। अनि स्थानीय सरकारले जस्तो अब 1% त पैसै जम्मा गर्नु पर्यो उपभोक्ताले, त्यसको सहजीकरण त अब दुईटा निकायले गर्नु पर्यो, स्थानीय अथवा यहाँको नगरपालिकाले, यहाँको चाहिँ खानेपानी उपभोक्ता समितिले। अब आयो नि त फेरि उहाँहरूको त्यो जिम्मा होला। अब त्यो काम त्यो श्रम सहित जोड्दाखेरि चाहिँ 10% पुर्याउनु पर्यो, त्यसको वातावरण बनाउनु पर्ला। फेरि जनताको अनरसिपको निम्ति, अपनत्वको निम्ति यो चाहिँ आवश्यक पनि रहेछ क्या। जम्मै सरकारले गरिदियो भने वास्ता पनि हुँदो रहेनछ, केही न केही सेयरिङ चाहिँ उपभोक्ताले पनि गर्नुपर्छ, यो चाहिँ अनिवार्य छ, कम्पलसरी पनि छ। त्यस हिसाबले चाहिँ अब चाहिँ बजेटको जग्गाको र अरू कुराको टेक्निकल कुरा हामीले यहाँ चाहिँ टुङ्गो लगाउँ, बजेटको बारेमा कति कति गर्ने के गर्ने त्यसको पनि टुङ्गो गरौँ। अनि टुङ्गो लाग्ने बित्तिकै दुवै ठाउँबाट चाहिँ अब संयुक्त रूपमा हो भने त्यसको पनि फेरि कानुनी प्रक्रिया मिलाउनु पर्छ। अलग अलग पार्टमा चाहिँ टेन्डर गर्ने हो भने त्यो बहुवर्षीय ठेक्का प्रक्रिया चाहिँ अगाडि बढाउँ, सङ्घीय सरकारले चाहिँ अगाडि बढाउने, हामीले पनि अगाडि बढाउँछौँ। अब सँगै गर्ने हो भने चाहिँ अब त्यो कुन मोडलमा जाने, फेरि कम्पनी मोडलमा जाने कि अर्को अलिक त्यो झमेला त झमेला नै हुन्छ, त्यो चाहिँ साझेदारीमा गर्ने। अब साझेदारीमा गर्ने हो भने चाहिँ एयरपोर्ट मोडलमा जाउँ। अब यो एयरपोर्टमा हामी टेन्डर फेन्डर केही पनि गर्दैनौँ, त्यो सङ्घीय सरकारले गर्छ। हामीले चाहिँ बजेट सेयरिङ गर्छौँ, यहाँ सहजीकरण गर्छौँ, सहयोग गर्छौँ, अनि चाहिँ कामको प्रक्रिया चाहिँ जम्मै चाहिँ सङ्घीय सरकारले अगाडि बढाउँछ।
त्यो मोडेल भयो भने ठिकै हुन्छ। दुईवटैले चाहिँ तपाईँको संयुक्त रूपमा चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ असजिलै हुन्छ। बजेटको सेयरिङ चाहिँ दुई सरकारले गर्न सकिन्छ, कामको सेयरिङ तीन सरकारले गर्न सकिन्छ र त्यसको चाहिँ प्रक्रियागत चाहिँ काम भनेको एकै ठाउँबाट अगाडि बढाउनुपर्छ। त्यो संघीय सरकारले नै गर्न राम्रो हुन्छ, मुख्य दायित्व पनि हो, क्षेत्राधिकार पनि हो भन्ने किसिमले अलि क्लियर गरौँ भन्छु म चाहिँ। त्यति भएपछि अनि यो सबै कुरा अलिकति छ्याङ्ग भएर काम अगाडि बढ्ला। काम चाहिँ भोलिदेखि नै सुरु गर्ने, अब यद्यपि सुरु भयो भनौँ न। अब यहाँ पनि पहिला के थियो भने आउने, उहाँले प्रस्तुति गर्ने, छलफल गर्ने जाने खालको थियो, त्यतिले त पार लाग्दैन भनेर अब एउटा राम्रै पनि छलफल भयो। एक दिनभरि, हिजो दिनभरि उहाँहरू चाहिँ यो टेक्निकल हिसाबले हेर्न जानुभयो, समितिका साथीहरू जानुभयो, हाम्रा चाहिँ जनप्रतिनिधिहरू जानुभयो। म पनि टाइम भएको भए त्यहाँ जाउँ भन्ने लागेको थियो, होइन, म चाहिँ अलि अरू उता चाहिँ बाहिर थिएँ, बिजी भएँ। अब सुरु भयो प्रक्रिया। आजको ग्यादरिङले चाहिँ यसलाई चाहिँ अनुमोदन गर्यो र भोलिदेखि कानुनी प्रक्रिया अगाडि बढाउने गरी जाने हो। त्यसमा चाहिँ हामी सबै पक्ष, प्रदेश संघीय सरकार, प्रदेश सरकार, प्रदेश सरकार सँगसँगै चाहिँ प्लानिङ कमिसन, नगरपालिका, यहाँका जनप्रतिनिधि साथीहरू, उपभोक्ता समिति, अरू सबै लागेर चाहिँ हामी यसलाई चाहिँ कम्प्लिट गर्दै गरी एकदम चाहिँ कुनै हालतमा पनि अगाडि बढाउने गरी जाने। मिडियाका साथीहरूसँग फेरि अब अलिकति अनुरोध, अब यसलाई चाहिँ अलिकति अलि प्रेसर क्रिएट गर्ने गरी के होइन, छिटो काम अगाडि बढोस् भन्ने हिसाबले प्रेसर क्रिएट गर्ने गरी नागरिक समाज, मिडियाले पनि काम गर्नेछ। त्यसो भए पनि यो काम चाहिँ हामी साँच्चीकै चाहिँ सुरु गर्छौँ र अगाडि बढाउँछौँ, सम्पन्न गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यसमा पनि अझै केही छलफल गर्नुपर्ने अलिकति जिज्ञासाहरू छन्, सुझावहरू भनौँ न मूलत। अब जिज्ञासा त अब क्लियर जस्तो टेक्निकल कुरा धेरै क्लियर भइहाल्यो। सुरेश सरले पनि धेरै कुरा बताउनु भयो, मैले पनि अलिकति हाम्रो पार्टबाट गर्नुपर्ने कुराको बारेमा बताएँ र अब चाहिँ यसमा अझै यो गर्दा राम्रो हुनसक्छ भन्ने किसिमले हामी के गर्छौँ भने यो चाहिँ अब यो टेन्टेटिभ अहिलेको चाहिँ यो कस्ट जो चाहिँ इस्टिमेट प्रस्तुत भएको छ, यो सामान्य अब चाहिँ प्रारम्भिक खालकै हो। यो चाहिँ अब यो त फाइनल त होइन। अब कस्ट अलिकति घटाउने प्रयास पनि हामीले गरौँला, कसरी गर्न सकिन्छ। अब कस्ट घटाउने, क्वालिटी बिग्रिने हो भने घटाउन पनि भएन, क्वालिटी त हुनै पर्यो। अघि भने जस्तै 30 वर्ष कन्फर्म हुनु पर्यो। 30 वर्षपछि चाहिँ सोच्ने कुरा फेरि सोचौँला, त्यो एउटा कुरा हो। 3 वर्ष 30 वर्षपछि ढुक्क हुने गरी हामीले यो कामलाई चाहिँ अगाडि बढाउने हो। फेज वाइज जाने कुरा पनि गरौँ, होइन, त्यसै अनुसारको कस्ट इस्टिमेट गरौँ र कस्ट इस्टिमेट गरिसकेपछि बजेटको प्लानिङ गरेर चाहिँ कामको चाहिँ योजनाबद्ध रूपमा चाहिँ अगाडि बढाउँ भन्छु मैले। धन्यवाद।